अब भने म हामीले तेस्रो पक्षबाट तयार पारेको प्रतिवेदन प्रस्तुतिको क्रमलाई अगाडि जोड्छु र यो प्रतिवेदन इलाम नगरपालिकामा पनि हामीले पेश गरेका छौँ। भोलि कार्यक्रम समापन पश्चात कार्यसम्पन्न प्रतिवेदन सँगसँगै यो पनि हामी राख्नेछौँ र यहाँ अहिलेलाई तत्काललाई नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र 10 नम्बर वडा अध्यक्षको लागि हामीले यो प्रिन्ट गरेर उहाँलाई उपलब्ध गराएका छौँ। उहाँहरूले पनि हेर्नुहुनेछ र यो हामी नयाँ बुलन्द.कम मार्फत पनि यो रिपोर्ट हामी प्रस्तुत गर्छौँ र अहिलेको यो हाम्रो कार्यक्रम नयाँ बुलन्द.कम मार्फत प्रत्यक्ष प्रसारण भइरहेको यहाँहरूलाई जानकारी गराउँछु र इलाम चोक बजारको डिस्प्लेबाट पनि यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँछु। र दुईवटा प्रतिवेदन छ। पहिलो प्रतिवेदन नागरिक प्रतिवेदन पत्रबाट प्राप्त भएको प्रतिक्रियाहरूको अवस्था समेटिएको छ। यो नागरिक प्रतिवेदन भन्नाले चाहिँ सेवा प्रदायक निकायबाट सेवाग्राहीले सेवा प्राप्त गर्ने क्रममा देखेका, भोगेका र अनुभव गरेका विषयहरूलाई उल्लेख गरी सेवा प्रदायक संस्थालाई पृष्ठपोषण प्रदान गर्ने पद्धतिलाई जनाउँछ। यस क्रममा हामीले 30 जनासँग विभिन्न प्रश्नावलीको आधारमा यो तयार गरेका छौँ र यो प्रश्न चाहिँ इलाम नगरपालिका को तत्कालीन स्थितिमा चाहिँ यो सार्वजनिक सुनुवाईसँग सम्बन्धित कार्यविधि नभएको हुनाले हामीले सङ्घीय सरकारले तयार गरेको सार्वजनिक निकायको जवाबदेहिता प्रवर्धन सम्बन्धी कार्यविधिको प्रश्नावलीलाई नै हामीले आधार बनाएर यो प्रतिवेदन तयार गरेको म जानकारी गराउँछु। र यो अलि लामो छ, 47वटा प्रश्न, सबै बहुवैकल्पिक प्रश्नहरू। एउटा प्रश्न दुईवटा विकल्पको, चारवटा प्रश्न, तीनवटा प्रश्न चारवटा विकल्पको र बाँकी सबै प्रश्न चाहिँ तीन तीनवटा विकल्पको छ र सबै विकल्पमध्ये उत्तम विकल्प हामीले छनौट गर्न लगाएका छौँ यो अन्तर्वार्तामा सहभागीहरूलाई र उहाँहरूको विवरणलाई म प्रस्तुत गर्छु। यो अलि लामो छ, म अलि छिटो छिटो यसलाई चाहिँ वाचन गर्छु। हामीले उहाँहरूसँग अन्तर्वार्ता लिएको विवरण यस प्रकार रहेको छ। सेवा गरेको विवरण जात जातिको आधारमा आदिवासी जनजाति 12 जना, दलित 3 जना, मधेसी 1 जना, खस आर्य 14 जना, जम्मा 30 जना। लैङ्गिक आधारमा महिला 10 जना, पुरुष 20 जना, उमेरगत आधारमा युवा 16 जना र त्योभन्दा माथिका 14 जना, शैक्षिक योग्यताको आधारमा एसएलसी एसईसम्म अध्ययन गरेका 12 र त्योभन्दा माथिल्लो योग्यता भएका 18 जना हुनुहुन्छ। हामीले यो चाहिँ 10वटा समूह अन्तर्गत 47वटा प्रश्न छन्। पहिलो समूहबाट सोधेका प्रश्न र त्यहाँबाट प्राप्त भएको नतिजालाई यहाँ हामीले जोडेर राखेका छौँ, सरसर्ती प्रस्तुत गर्छु। पहिलो सेवाको सन्तुष्टि समूह अन्तर्गतको पहिलो प्रश्न र यहाँबाट प्राप्त नतिजा यस्तो रहेको छ। पहिलो, तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्ट पाउनुभयो भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 5 जना, ठिकै भन्ने 25 जना, असन्तुष्ट भन्ने 0। दोस्रो, सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 8, ठिकै भन्ने 22 र असन्तुष्ट भन्ने 0। त्यसगरी अर्को सेवाको नियमिततासँग सम्बन्धित चारवटा प्रश्न थियो। पहिलो, नागरिक बडापत्रमा उल्लेख भएअनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 10, ठिकै भन्ने 19 र असन्तुष्ट भन्ने 1 छ। म यसलाई जोडिहाल्छु यहाँ। यो नागरिक बडापत्रको सन्दर्भमा चाहिँ यो वडा कार्यालयमा चाहिँ नागरिक बडापत्रको व्यवस्थापन गर्नुपर्ने देखिएको छ। यसलाई मैले तल सुझावमा पनि राखिएको छ। त्यसै गरी दोस्रोमा चाहिँ कार्यालय नियमित रूपमा कर्मचारीको उपस्थिति, समय पालना, कार्यचुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्ने 16 जना, ठिकै भन्ने 12 र अविश्वस्त भन्ने 2 जना। तेस्रोमा तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भन्ने प्रश्नमा तिरेको छैन भन्ने 27 जना, एकदमै कम भन्ने 3 जना, धेरै तिरेको भन्ने 0। चौथो, यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गर्छ भन्ने प्रश्नमा 1 दिन भन्ने 9 जना, 2 दिन भन्ने 12 जना, धेरै दिन भन्ने पनि 9 जना हुनुहुन्छ। त्यसै गरी अर्को तेस्रो समूह सेवाको जनविश्वाससँग सम्बन्धित चारवटा प्रश्न। पहिलो, कार्यालयले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्ने 10, ठिकै भन्ने 14 र अविश्वस्त भन्ने, यो अलिकति मिस्टेक भएको रहेछ, यो अविश्वस्त भन्ने 6 जना। त्यसै गरी दोस्रोमा यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार गर्नुभएको छ भन्ने प्रश्नमा धेरै भन्ने 9 जना, ठिकै भन्ने 14 जना र गरेको छैन भन्ने 7 जना हुनुहुन्छ। तेस्रोमा यस संस्थामा कार्यरत कर्मचारीप्रति कतिको विश्वास छ भन्ने प्रश्नमा धेरै भन्ने 8 जना, ठिकै भन्ने 20 जना, विश्वास छैन भन्ने 2 जना हुनुहुन्छ। चौथोमा यस कार्यालयले विपन्न वर्गका लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनुभएको छ भन्ने प्रश्नमा छ भन्ने 8 जना, छैन भन्ने 11, अलिअलि थाहा छ भन्ने 11 जना हुनुहुन्छ। त्यसै गरी चौथो समूहको सेवाको गुणस्तरसँग सम्बन्धित पहिलो, यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको स्पष्ट हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 13, कम सन्तुष्ट भन्ने 16 र असन्तुष्ट भन्ने 1 हुनुहुन्छ। त्यसै गरी दोस्रोमा तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्नमा आफै भन्ने 22 जना, गाउँका ठुलाबडाको सहयोगमा भन्ने 4 जना र मध्यस्थकर्ताको अरूको सहयोगीमा आउने 4 जना हुनुहुन्छ। त्यसै गरी तेस्रोमा यस कार्यालयमा तपाईँले एउटा कामको लागि कति पटक धाउनु पर्यो भन्ने प्रश्नमा एक पटक भन्ने 14, दुई पटक भन्ने 5 र सोभन्दा बढी पटक भन्ने 11 जना हुनुहुन्छ। हामीले जो जोसँग अन्तर्वार्ता लिएका छौँ उहाँहरू पनि यहाँ धेरैजना उपस्थित हुनुहुन्छ। हामीले सबैलाई निमन्त्रणा पनि गरेका थियौँ। त्यसै गरी अर्को पाँचौँमा सेवा सम्बन्धी जानकारी सम्बन्धी पहिलो, कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने प्रश्नमा अति राम्रो भन्ने 7, ठिकै भन्ने 23 र नराम्रो भन्ने 0। यो मैले अघि सुरुमा पनि जानकारी गराएको छु। यो उहाँहरूले नगरपालिका र वडा दुइटैको दिनुभएको छ, त्यस कारणले प्रतिवेदन अलिक छासमिस जस्तो पनि आएको छ। त्यसै गरी दोस्रो छ, कार्यालयमा भएको नागरिक बडापत्रबारे तपाईँलाई जानकारी छ भन्ने प्रश्नमा छ भन्ने 12 जना, आंशिक जानकारी छ भन्ने 15 जना, कुनै जानकारी छैन भन्ने 3 जना। तेस्रोमा कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा अति राम्रो भन्ने 8 जना, ठिकै भन्ने 22 जना, खासै राम्रो छैन भन्ने 0। चौथोमा पालिका तहमा सञ्चालन गरिने सार्वजनिक कार्यक्रममा सीमान्त वर्गको उपस्थिति कति प्रतिशतसम्म हुने गरेको छ भन्ने प्रश्नमा 20% सम्म भन्ने 14 जना, 50% सम्म भन्ने 3 जना र थाहा छैन भन्ने 13 जना हुनुहुन्छ। पाँचौँमा सभाबाट कानुन बनाउँदा र कार्यपालिकामा नीति नियम निर्देशिका मापदण्डहरू तयार गर्दा छलफलमा प्रतिनिधित्व हुने गर्छ भन्ने प्रश्नमा 6 भन्ने 5 जना, ठिकै भन्ने 12 र प्रतिनिधित्व साह्रै कम भन्ने 13 जना। त्यसरी अर्को नागरिक बडापत्र उजुरी पेटिका र गुनासो सुन्ने अधिकारी सम्बन्धी तीनवटा मध्ये पहिलो, तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको उपयोग कुन हदसम्म गरेका छन् भन्ने प्रश्नमा धेरै भन्ने 6 जना, कम भन्ने 12, गरेको छैन भन्ने 12। त्यसै गरी दोस्रोमा तपाईँको विचारमा नगरपालिका वा सेवा प्रदायकले नागरिक बडापत्र अनुरूप कति हदसम्म सेवा प्रदान गरेको जस्तो लाग्छ भन्ने प्रश्नमा कम भन्ने 3 जना, ठिकै भन्ने 16 जना, अति कम भन्ने 11 जना। र त्यसै गरी तेस्रोमा तपाईँको विचारमा उजुरी पेटिकाको उपयोग कुन हदसम्म भएको छ भन्ने प्रश्नमा धेरै भन्ने 9 जना, ठिकै भन्ने 9 जना र भएको छैन भन्ने 12 जना हुनुहुन्छ। अर्को भाग 2 अन्तर्गत सिफारिस सम्बन्धीको 5वटा, जसमध्ये पहिलो सिफारिसको लागि चाहिने आवश्यक कागजातहरूको बारेमा प्रश्न जानकारी पाउनुभयो भन्ने प्रश्नमा पाएँ भन्ने 12 जना, ठिकै पाएँ भन्ने 16 जना, स्पष्ट पाइनँ भन्ने 3 जना। दोस्रो कुनै सिफारिसको लागि लाग्ने दस्तुर बाहेक अतिरिक्त रकम दिनु पर्यो भन्ने प्रश्नमा दिएँ भन्ने 0, थोरै दिएँ भन्ने 0, मागिएन र दिएन पनि भन्ने 30। तेस्रो त्यहाँबाट दिने सेवा सिफारिस लिँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्नमा आफै भन्ने 15, मध्यस्थकर्ता वा कार्यालयको मान्छेको सहयोग भन्ने 11 जना र नेता ठुलाबडाको सहयोग भन्ने 4 जना। चौथो राजस्व को कोसँग उठाउने गर्छन् भन्ने प्रश्नमा सबैसँग भन्ने 18 जना, सीमित व्यक्तिसँग भन्ने 10 जना र आयको आधारमा भन्ने 2 जना। पाँचौँमा शुल्क सेवा दस्तुर को कोसँग उठाउने गर्छन् भन्ने प्रश्नमा सेवाग्राहीसँग भन्ने 27, कुनै कुनै सेवाग्राहीसँग मात्रै भन्ने 3। अर्को पूर्वाधार विकास वातावरण र सरसफाइसँग सम्बन्धित 11वटा प्रश्नहरू, जसमध्ये पहिलो कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने प्रश्नमा राम्रो छ भन्ने 10 जना, ठिकै भन्ने 18 जना, खराब छ भन्ने 2 जना हुनुहुन्छ। दोस्रो कार्यालयमा सेवा प्रवाह र कार्य सम्पादन सम्बन्धी गुनासो गर्दा त्यसमाथि कारवाही कतिको गरिन्छ भन्दा प्रश्नमा तुरुन्तै भन्ने 10, पटक पटक भनेपछि भन्ने 19, जति भने पनि हुन्न भन्ने 1 जना हुनुहुन्छ। तर अघि यहाँ नगरपालिकाको प्रतिवेदन 23 मध्ये 23 को चाहिँ फर्सेट भएको भन्ने आइसकेको छ। त्यसै गरी अर्को तेस्रोमा तपाईँको विचारमा नगरपालिकाले पूर्वाधार सम्बन्धी कार्यक्रम के कस्तो किसिमले गर्छ भन्ने प्रश्नमा नियमित र राम्रोसँग गर्छ भन्ने 11 जना, ठिकै गर्छ भन्ने 19 जना, नियमित रूपमा गर्दैन भन्ने 0। चौथोमा तपाईँको नगरपालिकामा विकास निर्माणको स्थिति कस्तो छ भन्ने प्रश्नमा राम्रो छ भन्ने 4 जना, ठिकै भन्ने 26 र खराब भन्ने 0। पाँचौँमा तपाईँको पालिकाले सञ्चालन गरेका योजनाहरू कतिको प्रभावकारी छन् भन्ने प्रश्नमा प्रभावकारी छन् भन्ने 6 जना, ठिकै भन्ने 23 जना र प्रभावकारी छैनन् भन्ने 1 जना। त्यसै गरी अर्को छैटौँमा स्थानीय सरकारमा आयोजनाको बिल भुक्तानी दिने व्यवस्था कस्तो छ भन्ने प्रश्नमा सहज छ भन्ने 7 जना, असहज छ भन्ने 2 जना, ठिकै छ भन्ने 17 जना र अप्ठ्यारो छ भन्ने 4 जना हुनुहुन्छ। सातौँमा आयोजना सम्पन्न भएपछि जाँचपास गर्दा प्राविधिकहरूलाई रकम दिनुपर्छ भन्ने प्रश्नमा पर्दैन भन्ने 29 जना, मागेर लिन्छन् भन्ने 0, रकम नदिए अप्ठ्यारो पार्छन् भन्ने 1 जना। आठौँमा आयोजना सञ्चालन गर्दा नगरपालिकाबाट प्राविधिक सहयोग कतिको पाउनुभयो भन्ने प्रश्नमा सजिलै पाइयो भन्ने 13 जना, कहिलेकाहीँ पाइयो भन्ने 17 जना, माग गर्दा पनि पाइएन भन्ने 0। त्यसै गरी नौमा नगरपालिकामा विकास निर्माणको बारेमा जानकारी माग्दा पाउनुहुन्छ भन्ने प्रश्नमा सजिलै पाइन्छ भन्ने 8 जना, सोधेपछि पाइन्छ भन्ने 21 जना, सोधे पनि पाइँदैन भन्ने 1 जना। दशौँमा नगरपालिकाबाट आचार संहिता पालना भएको छ भन्ने प्रश्नमा भएको छ भन्ने 14 जना, ठिकै पालना भएको छ भन्ने 16 जना र कति पनि पालना भएको छैन भन्ने 7 जना हुनुहुन्छ। यो पनि अलिक मिस्टेक भयो जस्तो छ। त्यसै गरी अर्को 11औँ नम्बरमा, यसलाई फेरि सच्याइनेछ। 11औँ नम्बरमा आयोजना सञ्चालन गर्दा नगरपालिकाबाट कतिको सहयोग पाउनु भएको छ भन्ने प्रश्नमा धेरै पाइएको भन्ने 13 जना, ठिकै पाइएको भन्ने 17 र अति निरुत्साहित गरिन्छ भन्ने 0 हुनुहुन्छ। त्यसै गरी अर्को समूह नगरपालिकाको वित्तीय व्यवस्थापन कार्य सम्पादनसँग सम्बन्धित 6वटा मध्ये पहिलो नगरपालिकाको आर्थिक स्रोत कस्तो छ भन्ने प्रश्नमा आवश्यक स्रोत उपलब्ध छ भन्ने 13 जना, कम स्रोत उपलब्ध भन्ने 17 जना, अति कम स्रोत उपलब्ध भन्ने 0। दोस्रो काम गर्ने प्रणाली र प्रक्रिया कस्तो छ भन्ने प्रश्नमा अति सरल भन्ने 9 जना, ठिकै भन्ने 19 जना, जटिल छ भन्ने 2 जना।
तेस्रो, कार्यालयमा भएका कर्मचारीमा वित्त व्यवस्थापन र परिचालनमा सिप कस्तो छ भन्ने प्रश्नमा आवश्यक सिप छ भन्ने 21 जना, आवश्यकताभन्दा कम छ भन्ने 9 जना, निकै कम मात्रै सिप छ भन्ने 0। चौथो, नगरपालिकाको आम्दानी र खर्च बाहिर सूचना पार्टीमा टाँसेको देख्नुभयो भन्ने प्रश्नमा देखेको छु भन्ने 12 जना, टाँसेको कहिलेकाहीँ भन्ने 9 जना, खै कतै देखिएन भन्ने 9 जना। पाँचौँमा, कार्य सम्पन्नताको आधारमा मूल्याङ्कन भएको छ कि छैन भन्ने प्रश्नमा भएको छ भन्ने 11 जना, ठिकै भएको भन्ने 16 जना र कहिले पनि भएको थाहा छैन भन्ने 3 जना। र छैटौँमा, कार्य सञ्चालन संरचनाप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्ने 9 जना, ठिकै भन्ने 16 जना र कुनै पनि जानकारी छैन भन्ने 5 जना हुनुहुन्छ। अर्को पारदर्शितासँग सम्बन्धित अन्तिम समूहको 4वटा प्रश्न, जसबाट प्राप्त नतिजा यस्तो छ। पहिलो, यस नगरपालिकाको वार्षिक नीति कार्यक्रम स्रोतको बारेमा जानकारी पाउनु भएको छ भन्ने प्रश्नमा धेरै पाएको भन्ने 13 जना, ठिकै पाएको भन्ने 11 जना, कुनै कम मात्रै जानकारी पाएको भन्ने 6 जना हुनुहुन्छ। दोस्रो नम्बरमा नगरपालिकाले निर्माण गरेका ऐन, नियम, नीति, निर्णय, बजेट, कार्यक्रम, कार्य प्रगति आदि सम्बन्धी विवरण सार्वजनिक हुने गर्दछ भन्ने प्रश्नमा हुने गरेको भन्ने 15 जना, हुने गरेको छैन भन्ने 11 जना, यो विषयमा जानकारी नै छैन भन्ने 4 जना हुनुहुन्छ। र आज चाहिँ यहाँ सार्वजनिक भएको पनि छ, धेरैजनालाई थाहा पनि भएको छ। त्यसै गरी अर्को तेस्रो नम्बरमा यस्ता चाहिँ सार्वजनिक हुने माध्यम के के हुन् भन्ने प्रश्नमा सार्वजनिक हुँदैनन् भन्नेले त यो प्रश्नको जवाफ दिनै परेन, सार्वजनिक हुने गर्दछ भन्नेले दिनुभएको जवाफ यस्तो छ। वेबसाइटबाट सार्वजनिक गर्छ भन्ने वेबसाइटबाट थाहा पाउने 6 जना, सूचना पार्टीबाट थाहा पाउने 2 जना, पत्रपत्रिका र मिडियाबाट थाहा पाउने 8 जना, सार्वजनिक सुनवाईबाट थाहा पाउने 0। किनभने सार्वजनिक सुनवाई योभन्दा अगाडि नभएको हुनाले यो जवाफ आएको हुनसक्छ। अर्को चौथो तथा अन्तिम 47औँ प्रश्न, नगरपालिका कार्यालयबाट तपाईँले चाहेको विवरण पाउनुभएको छ भन्ने प्रश्नमा सहजै पाएको छु भन्ने 18 जना, धेरै पटक धाएपछि पाएको छु भन्ने 10 जना, पाइन भन्ने 0, वास्ता नै गरिएन भन्ने 2 जना हुनुहुन्छ। र यसरी हेर्दाखेरि यो समग्र नतिजालाई विश्लेषण गर्दा हेर्दाखेरि एकदमै राम्रो, धेरै राम्रो, धेरै सन्तुष्ट भनेको सङ्ख्या ठिक ठिकै छ, ठिक ठिकै मध्यम बिच बिच लाइनको एकदमै धेरै छ र असन्तुष्ट अथवा एकदमै खराब भनेको सङ्ख्या एकदम न्यून छ। अब नगरपालिकाले आगामी दिनमा यो सन्तुष्ट धेरै राम्रो छ भन्नेको सङ्ख्या बढाउनु पर्ने, ठिकै छ मध्यम छ भन्नेको सङ्ख्या घटाउनु पर्ने र असन्तुष्ट खराब छ भन्ने सङ्ख्या 0 बनाउन लाग्नुपर्ने देखिन्छ। र यहाँ केही सुझावहरू यो उहाँहरूले दिनुभएको जवाफको आधारमा तयार गरिएको छ। केही सुझावहरू पहिलो नम्बरमा छ, विपन्न वर्गका लागि छुट्याएको सेवा प्रयोग गरेको जानकारी गराउनु पर्ने। नगरपालिकाले विभिन्न विपन्न वर्गका लागि अनुदानका कार्यक्रमहरू सञ्चालन गरिराखेको छ, तर सबै सेवाग्राहीहरूलाई थाहा पाइराख्नु भएको छैन। उहाँहरूले नगरपालिकाबाट वितरण गर्नुहुन्छ, सबै टोल टोलमा जानकारी छैन। त्यसकारण यसलाई कुनै माध्यमबाट उहाँहरूलाई जानकारी गराउनुपर्छ भन्ने एउटा सुझाव छ। दोस्रो छ, एउटा कामका लागि धेरै पटक धाउनुपर्ने बाध्यता हटाउनु पर्ने, कुनै कुनै काम चाहिँ धेरै पटक धाएपछि मात्र हुन्छ भन्ने गुनासो छ। तेस्रोमा स्थानीय तहमा सञ्चालन गर्ने सार्वजनिक कार्यक्रममा सीमान्त वर्गको उपस्थिति बढाउनु पर्ने, सीमान्त वर्गको उपस्थिति एकदमै न्यून छ भन्ने गुनासोको आधारमा सुझाव राखिएको छ। चौथो, नागरिक बडापत्र र उजुरी पेटिका सम्बन्धी जनचेतना अभिवृद्धि गर्नुको साथै उपयोगमा वृद्धि गर्नुपर्ने। नागरिक बडापत्र र गुनासो पेटिकाको सन्दर्भमा यो 10 नम्बर वडा कार्यालयमा हामीले आफै हेर्दाखेरि पनि दुईटै चिज भेटिएन, नागरिक बडापत्र पनि भेटिएन, सुझाव पेटिका अथवा गुनासो पेटिका पनि भेटिएन। र हामीले उहाँहरूसँग कुरा पनि गऱ्यौँ, त्यो प्राविधिक हिसाबले त्यहाँ अलिकति मर्मत सम्भार गर्दा निकालेको थियो, राख्ने क्रममा हुनुहुन्छ, उहाँहरूले त्यो जानकारी गराउनु भएको छ। र अरूतिर पनि हेर्दाखेरि यो छ। र अर्को राखे तापनि यो के का लागि राखेको, यो यसको उपयोगिता के हो भन्ने धेरै सेवाग्राहीलाई थाहा नभएको पाइएको छ। त्यस कारणले यो कुनै पनि माध्यमबाट यो गुनासो पेटिका अथवा उजुरी पेटिका, नागरिक बडापत्र चाहिँ हेर्न पर्छ सेवाग्राहीलाई भन्ने हिसाबले चाहिँ वडाबाट पनि उहाँहरूलाई एकपटक त्यो हेर्नको लागि अनुरोध गरियो भने राम्रो हुन्छ भन्ने हिसाबले सुझाव राखिएको छ। अर्को चाहिँ वडा र नगरपालिकाको आम्दानी र खर्च बाहिर सूचना पार्टीमा नियमित टाँस गर्ने व्यवस्था गर्नुपर्ने। यो कुनै कुनै नगरपालिका र वडा कार्यालयमा यो सुरुवात भएको छ। नगरपालिका वडाले जस्तो एक महिनामा हाम्रो कति आम्दानी भयो, आम्दानी राख्ने अनि खर्च कति भयो त्यो राख्ने। नगरपालिकाले पनि सूत्रबाट निस्किहाल्छ, महिनामा महिनाको सूत्रबाट चाहिँ प्रिन्ट गर्ने, टाँस दिने, यो व्यवस्था गर्दा राम्रो हुन्छ भन्ने हिसाबले हामीले यो सुझाव राखेका छौँ। इलामको केही नगरपालिकाले यो सुरुवात गरेको छ। छैटौँमा नगरपालिकाको वार्षिक नीति कार्यक्रम र बजेटको बारेमा सर्वसाधारणलाई जानकारी गराउनु पर्ने। यो विभिन्न कार्यक्रम हुन्छ, आज सार्वजनिक सुनवाई भएको छ, यहाँबाट जानकारी गराएको छ। टोल विकास संस्थाको बैठकहरू हुन्छ, त्यहाँबाट अरू अरू विभिन्न प्लेटफर्म प्रयोग गरेर पनि यो गर्नुपर्छ भन्ने सुझावलाई हामीले यहाँ नोट गरेका छौँ। अब दोस्रो छ, बहिर्गमन अभिमतबाट प्राप्त प्रतिक्रिया मैले अघि पनि भनेको छु, यो 30 जना छ, यो अघिको 30 र यो 30 फरक फरक व्यक्तिहरू हुनुहुन्छ, फरक फरक सेवाग्राही हुनुहुन्छ। यो चाहिँ सेवा लिने बित्तिकै ढोकाबाट बाहिर निस्केपछि उहाँहरूले सेवा लिने क्रममा उहाँहरूले आफ्नो अनुभव अनुभूतिहरू दिनुभएको छ। यो सेवा लिने सन्दर्भमा यो हामीले 30 जनासँग लिएका छौँ। यसको विवरण पनि यस्तो छ। जम्मा 30 जना, महिला 5 जना, पुरुष 30 जना। त्यसै गरी जात जातिको आधारमा आदिवासी जनजाति 17 जना, दलित 1 जना, खस आर्य 12 जना, उमेरको आधारमा बालबालिका 1 जना, युवा 13 जना र अन्य 16 जना। शैक्षिक स्तरको आधारमा एसएलसी एसईसम्म अध्ययन गरेका 13 र त्योभन्दा माथिल्लो 17। कार्यालयमा आइपुग्न लागेको समयको आधारमा 30 मिनटभन्दा कम आएका 22 जना, 30 मिनटदेखि 1 घन्टाको बिचमा आएका 8 जना, 1 घन्टाभन्दा बढी 0। त्यसरी कार्यालयमा आउनुको उद्देश्य कार्यालयको कामको लागि मात्रै आउने 27 र कार्यालयको कामसँगै अरू काम पनि आउने 3 जना हुनुहुन्छ। कार्यालयमा आउनुको सेवाग्राहीको कामको विवरण यस प्रकार रहेको छ। 30 जना मध्ये सिफारिस लिन पुर्याउन आउने 9 जना, दर्ता अनुमति दर्ता नवीकरण गर्न आउने 2 जना, आर्थिक सहयोग लिन आउने 0, योजना माग गर्न आउने 4, योजनाको किस्ता लिन आउने 0, योजना मूल्याङ्कन तथा फरफरा गराउन आउने 0, योजनाको अन्तिम भुक्तानी लिन आउने 0, स्थानीय सरकारले राखेको सूचना प्राप्त गर्न आउने 2, सूचनामूलक सामग्री प्राप्त गर्न आउने 2 र अन्यमा त यो विभिन्न महसुलहरू राजस्वहरू तिर्न आउने।